तिनजनाको लागि बन्दैछ।
ए तिनजनाको लागि बन्दैछ, तिनजनाको अर्डर आयो। ल देख्न सक्नुहुन्छ आमा चाहिँ कस्तो राम्रो भुट्नु भएको छ। बन्डा, गाजर, चना, अरू के के हाल्नुभयो यहाँ? कति साल भयो हजुरले यो होटल गर्न लाग्नुभएको?
4 पेर 5 लागिसक्यो।
5 वर्ष भइसक्यो।
मैले यही कराई हल्लाउने अरे गर्नु मन लाग्ने कुनै। आज त ठिकै जान्छ कि जस्तो छ। गरमसुर गएर आएको भएर कि कुनै के हो।
होला होला होला, सबैले होटल्नि आमा भन्छन् नि त, हजुरको नाम त कसैलाई थाहै छैन।
हामी त मेरो विष्णुमाया हो। टेस्टिङ गर्नुपर्छ नि त।
ल चाहमा।
110 रुपियाँ।
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ होटल्नि आमाले स्पेसल चाउमिन बनाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ गाजर काट्दै हुनुहुँदैछ। ल एकदम स्पेसल छ। यता फेरि तेल हालिसक्नु भएको रहेछ नि त,
तेल हालिसकेको छ।
उताइसक्यो क्या हो?
उता भिनेगर तौलेर रहेछ क्या।
आज कतिजनाको लागि बन्दैछ आमा यो चाउमिन?
चाउमिन आज तिनजनाको लागि बन्दैछ।
ए तिनजनाको लागि बन्दैछ, तिनजनाको अर्डर आयो। ल
बलाङ पनि बुझ्ने रहेछ त।
हजुरले दिनभरलाई पुग्ने उमालेर राख्नुहुन्छ बिहानमै?
होइन, आज एउटा मात्रै उमारेँ, कहिले एउटा पुरै जान्छ, कहिले चाहिँ त्यही पनि जान्न फेरि।
ए
आज 3 हाफ गइसक्यो, अब 3 हाफ जाँदैछ।
त्यही पनि भर्खर भर्खर 2 बजेछ कि, अब साँझसम्म जान्छ अरू पनि बिस्तारै बिस्तारै।
साँझसम्म अलिअलि हल्का फुल्का जाला भन्नु पर्यो।
देख्न सक्नुहुन्छ आमा चाहिँ कस्तो राम्रो भुट्नु भएको छ। बन्डा, गाजर, चना, अरू के के हाल्नुभयो यहाँ?
यहाँ खोर्सानी हालेको, गाजर हालेको, बन्दा हालेको, यति 3-4 आइटम हो मात्रै। अब चाउमिन राख्नु पर्यो यसमा।
अब चाउमिन राख्नु पऱ्यो। ल कति साल भयो हजुरले यो होटल गर्न लाग्नुभएको?
मैले होटल गर्न लागेको लगभग 4 पेर 5 लागिसक्यो।
5 वर्ष भइसक्यो।
हजुर।
5 वर्षसम्म एक्लै होटल गरिराख्नु भएको छ नि त। ओहो।
मैले यही कराई हल्लाउने अरे गर्नु मन लाग्ने कुनै।
हजुरले यो चाउमिनको साथसाथै के के बनाउनुहुन्छ यो होटलमा?
पहिला त समोसाहरू पनि बनाउँथेँ, अनि समोसा बनाउँथेँ, अनि मोमोहरू त जान्दैन, समोसा चाउमिन
हजुर। मोमो पनि बनाएर देखिसक्नुहुन्छ, नबनाएको भएर
हुन्थ्यो कि त्यो आजसम्म बनाएको छैन समोसा, के भन्छ अरे चाउमिन मोमो।
मोमोहरू। यहाँ फेरि यस्तो छ, यो गाउँमा फेरि अलिकति मोमोको चाहिँ व्यापार अलिक कम हुन्छ, त्यही भएर पनि
हजुर।
त्यसलाई चाहिँ आमाले बनाउनु भएको छैन।
अब समोसाहरू अब बनाउँछु भन्दैछु। चटपटी खानेलाई चटपटी, अनि समोसा चाउमिन खानेलाई चाउमिन, चिया खानेलाई चिया, अनि यस्तै यस्तै।
ए ल ठिक छ। अब चाहिँ यहाँ नुन हाल्नु भयो नि त, नुन अनि
नुन राख्ने अनि अजिना राख्ने, त्यसपछि फेरि पेस्ट राख्नु पऱ्यो हल्दीहरू।
हजुर।
त्यसो गरेको। आज त ठिकै जान्छ कि जस्तो छ। गरमसुर गएर आएको भएर कि कुनै के हो।
होला होला होला। अब बिहान यस्तो मजाले मन्दिरको दर्शन गरेर आउनुभयो नि त।
गरमसुर गएर देवीको दर्शन गरेर आएको, आज चाउमिन जाला जस्तै छ।
आज चाहिँ
दुई चार हात भारी।
सही हो।
यो चाहिँ भिनेगर राख्नु पऱ्यो,
भिनेगर,
अनि यसलाई फेरि सस भन्छ,
सोया सस भन्छ क्या सोया सस।
सोया सस भन्छ यसलाई। अलिक चिप्लिने मात्रै धेरै हुन्छ जस्तो भए। यहाँ चाउमिन बनाउँदै भएको चाउमिन।
के अरे बजै भनेर कहाँ बजै त मलाई कसैले पनि भन्दैन।
चाउमिनवाला बजै भन्ने अरे क्या।
होटेलमा भन्छन् कहाँ चाउमिन बजै भन्नुहुन्छ, त्यो त हुँदैन नि।
होटल्नि आमा सबैले होटल्नि आमा भन्छन् नि त, हजुरको नाम त कसैलाई थाहै छैन।
हम त मेरो विष्णुमाया हो।
बल्ल थाहा भयो हजुरको नाम।
रामु सरलाई पहिल्यै थाहा थियो, अनि अब उसलाई थिएन।
ए
त्यहाँबाट बाबुरुङ दाईलाई थाहा भएको थियो। एक हात मात्रै हो र त
4 हात त्यहाँ गरेर हाल्यो भने तिनीहरू आउँछन् हो।
कति
4 हात
4 हात
4 हातमा एक हातमा नगर्नु, 3 हात तिनीहरू आउँछन्।
टेस्टिङ गर्नुपर्छ कमसेकम।
ल चाहँ अब।
जुठै हालिदिरहेछ बुढीले भनेर कमेन्ट गर्छ।
जुठो पनि कसैले हाल्छ?
बुढीले जुठै हालिदिरहेछ भनेर कमेन्ट आएन भने के ल।
त्यहाँ त्यो जुठो हालेन नि, आ गरेर खाइन्छ नि।
सबभन्दा पहिला मैले खाएको।
त्यही नै अलिक मिठो बनाइदिनु भनेको हो।
सबभन्दा पहिला यो मिठाई मैले खाएको हो नि त।
कहिले खाएको पहिला?
सेकेन्डमा त।
ल फाइनली चाउमिन रेडी भइसकेको छ। अब चाहिँ
अब प्याकिङ हो यो फेरि।
प्याकिङ पार्सलको अर्डर आएर रहेछ नि।
हजुर
मलाई दिइहाल्नु त।
दिँदैछु, चम्ची पनि दिने होला नि।
ल रवि दाईको लागि स्पेसल चाउमिन।
110 रुपियाँ दिनुहोस्।
हजुर
110 रुपियाँ।
चम्ची पनि होला नि।
सन्चित चाहिएको।
त्यही त तातो चमच लुकेको छ भन्छु म।
यतिकै ल्यायो नि, यतिकै ल्यायो नि।
हजुर कसरी लानुहुन्छ त?
अनि एउटा ल्याउनु चमच हाल्नु पऱ्यो।
ल यसोमा राख्नु।
ल यसै बिचमा होटल्नि आमाले चाहिँ अब चाउमिनको अर्डर पुरा गरिसक्नु भएको छ। अब फेरि नेक्स्ट अर्डरको लागि चाहिँ यहाँ तयारी गर्दै हुनुहुन्छ। होटल्नि आमा आज चाहिँ अलिकति बिजी बिजी नै हुनुभयो बिचरा। ल हजुरहरूले पनि भिडियो अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि यो भिडियो हेरेर हजुरहरू होटल्नि आमाकोमा नास्ता गर्न आउँदै हुनुहुन्छ भने हजुरहरूको लागि होटल्नि आमाले विशेष डिस्काउन्ट पनि दिनुहुनेछ। अनि यस्तै यस्तै भिडियोको लागि च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।